गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। स्थानीय स्रोत र साधन रोजगारी सिर्जनाको प्रमुख आधार उपप्रमुख सभा नेतृत्व विकास कार्यक्रम अन्तर्गत गोरखा नगरपालिकाको आयोजनामा मकै खोस्टाबाट हस्तकलाको विभिन्न सामग्री निर्माण सम्बन्धी 30 दिने तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा गोरखा नगरपालिका उपप्रमुख मसलीमाया थोकरको अध्यक्षतामा प्रमुख अतिथि गोरखा नगरपालिका नगर प्रमुख कृष्णबहादुर राणा, गोरखा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुबहादुर राणा, वडा सदस्य, जनप्रतिनिधि लगायत वडा नम्बर 4 देखि 8 सम्मका महिला दिदीबहिनीहरू सहभागी रहनु भएको थियो। उक्त कार्यक्रम महिलाहरूलाई क्षमता अभिवृद्धि, जीविकोपार्जन र आय आर्जनको लागि सहज हुने समेत मेयर कृष्णबहादुर राणाले बताउनु भएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यहाँ उपस्थित सबै तालिममा सहभागी सम्पूर्ण दिदीबहिनीहरू, यहाँ सबैमा म सर्वप्रथम गोरखा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँ सबैलाई हार्दिक बधाई सहित अभिवादन गर्न चाहन्छु। 30 दिनसम्म लामो तालिम, यसलाई लामै मान्नुपर्छ। यो बेलामा, यो समयमा 30 दिन लामो समयसम्म तालिममा सहभागी हुनुभयो र यो खोसेल्टाबाट जुन सामग्री निर्माण गर्नको निम्ति तपाईँहरू चाहिँ एउटा सिप जान्ने व्यक्तिको रूपमा स्थापित हुनुभयो, आज प्रमाणपत्र पनि लिनुभयो, त्यसको निम्ति फेरि पनि बधाई दिन चाहन्छु। अब तालिमको कुरा चाहिँ जहाँ गए पनि त्यही गर्नुपर्ने। तालिम सिकिसकेपछि, सिकेर आजसम्म सिके, भोलिबाट हराउने काम चाहिँ नगरिदिनु होला। सिकिसकेपछि त्यसलाई व्यवहारमा उतार्नु पर्यो, त्यसलाई बेच्न पर्यो, बिक्री गर्नु पर्यो। हाम्रो यो ओम राजश्री मल्टी एग्रो प्राली भन्ने छ नि, तपाईँलाई तपाईँको प्रशिक्षकजीले भन्नुभयो भन्नु भएन, हामीलाई चाहिँ उहाँहरूले हामीसँग यो कार्यक्रम हामी गर्दैछौँ भनेर नगरपालिकामा सम्पर्कमा आउँदाखेरिमा तपाईँले जति सामग्री उत्पादन गरे पनि बेच्ने जिम्मा, मार्केटको जिम्मा हाम्रो भयो भन्नुभएको छ उहाँहरूले। धेरै नै उत्पादन गर्नुभयो, तपाईँले गाडीभरि बनाइदिनु भयो, हवाईजहाज भरि बनाइदिनु भयो भने चाहिँ विदेश पनि पठाइदिन्छौँ हामी भन्नुभएको छ। अलिअलि दुई चारवटा दस आठवटा बुनेर त भएन, असाध्यै धेरै भयो भने चाहिँ हामी जति उत्पादन भयो भने बिक्री गर्न हामी सक्छौँ भनेर तालिम दिने संस्थाले नै भनेको छ। त्यसै भएको हुनाले उहाँले यसलाई चाहिँ असाध्यै धेरै उत्पादन गर्ने योजना बनाउनु पऱ्यो। पहिला कुरा चाहिँ उत्पादन गरिसकेपछि यसको मलाई लाग्छ यसको मार्केटको समस्या छ जस्तो लागेको छैन। अर्को यो गोर्खामा यो जो उत्पादन गर्नुभएको छ यसलाई चाहिँ अब गोर्खाले पनि पर्यटन वर्ष मनाएर पर्यटकहरू बढाउने कोसिस गरिरहेछ। त्यो कारणले यसको बिक्रीको कुरा पनि समस्या भएन। गोर्खामा नगरपालिकामा तपाईँहरूकै यहीँ पनि छ के अरे, उतापट्टि खुलामा पनि छ दुईवटा चाहिँ, एउटा चाहिँ के अरे कोसेली घरहरू पनि छन्। त्यहाँबाट पनि बिक्री बिस्तारै बढाउँदै लग्यौँ भने हामीले यो सामग्रीलाई बिक्री गर्न सक्छौँ। अब मुख्य कुरा चाहिँ के हो भने उत्पादनमा जोड गर्ने कुरा हो। उत्पादनमा जोड गर्ने कुरा, लगानी गर्ने कुरा, योमा चाहिँ धेरै लगानी पनि पर्छ जस्तो लागेन। तल हामी चाहिँ आज बेकरीकोमा गएको थियौँ, छिपेटारमा बेकरी तालिम त्यहाँ अर्को एक महिना चलाएको थियो, त्यहाँ गएको थियौँ। त्योमा चाहिँ अलि लगानी पनि पर्छ। त्यो चाहिँ तपाईँले खोसेल्टा जम्मा गरेर समय निकालेपछि हुने भयो। खोसेल्टा चाहिँ जम्मा गर्नु पर्यो अनि तपाईँको समय चाहियो। समय र खोसेल्टा भएपछि यो चाहिँ उत्पादन गर्न चाहिँ सक्ने भयो। त्यसैले यो उत्पादनमा तपाईँहरूले जोड दिएर यसलाई बजारमा बिक्री गर्नको लागि पनि हामी बिक्री केन्द्रहरू पनि निर्माण गर्दैछौँ। हाम्रो यो बहुउद्देश्य भवनमा बिक्री केन्द्रहरू पनि निर्माण गर्दैछौँ, त्यहाँ पनि बिक्रीको निम्ति तयारी हुनु पर्यो। अब यसलाई थप फेरि के गर्नुपर्ने भयो भने तपाईँले जति सिप सिक्नुभयो अझै हामीलाई पुगेको छैन भन्यो भने चाहिँ हामी अर्को एडभान्स तालिम पनि दिन सक्ने कुरा भयो। अर्को तपाईँहरूलाई एडभान्स बनाउनको निम्ति पनि अर्को तालिम दिन सक्ने कुरा भयो। तर व्यक्तिगत रूपमा उत्पादन गर्न लाग्नुभयो, मलाई लगानी चाहियो भन्नुभयो भने चाहिँ नगरपालिकाले व्यक्तिगत लगानी चाहिँ गर्न सक्दैन। तपाईँले सामूहिक रूपमा सहकारी जस्तो बनाएर उत्पादन सुरु गर्नुभयो, एकछिन सुन्नुहोस् है, तपाईँले सामूहिक रूपमा सहकारी जस्तो बनाएर उत्पादन गर्नुभयो, सहकारी बनाएर सामूहिक उत्पादन गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ नगरपालिकाले फेरि थप सपोर्टहरू गर्न सक्ने भयो, होइन? म व्यक्तिगत रूपमै गर्छु, मलाई नगरपालिकाले सपोर्ट गरोस् भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ अब कानुनी वैधानिक रूपमा सबै नियमसङ्गत नै हुँदैन। तर सहकारी बनाउनु भयो, सामूहिक रूपमा उत्पादन गर्ने योजना बनाउनु भयो भने चाहिँ त्योमा फेरि नगरपालिकाले सपोर्ट पनि, केही सपोर्ट पनि, आर्थिक सपोर्टहरू पनि गर्न सक्ने कुरा भयो। त्यसै भएको हुनाले यसलाई तपाईँले चाहिँ जुन खालको सिप हामी पहिला पहिला त मलाई के ज्ञान छ भने अब यस्तो खालको यो खोसेल्टाबाट हाम्रो चाहिँ बाजे बज्यैहरूले बज्यूहरूले पनि त्यो ढक्कीहरू उत्पादन गरेको त्यस्तो त हामी देख्थ्यौँ, चकटी उत्पादन गरेको होइन। तपाईँले यसलाई चक्ला पनि बनाउन सक्ने कुरा भयो, चकटी उत्पादनहरू चाहिँ गरेको देख्थ्यौँ, तर यो खालको चाहिँ देखाएको थिएनौँ। उनीहरूले त अझ यो अझ सानो भयो, उनीहरूले त यो घेरो अझ ठुलो बनाएको लाउँथ्यो क्या चाइनाहरूले चाहिँ। उनीहरू सडकमा काम गर्ने, हाम्रो नेपालीहरूको चाहिँ त्यो प्राविधिकहरू त्यति जाँगरले छैन। चाइनिजहरूको चाहिँ त्यो प्राविधिकहरू हुन्छ, इन्जिनियर हुन्छ नि, उनीहरू चाहिँ सडकमै जहाँ काम भएको छ त्यहीँ हुन्छ क्या उनीहरू। त्यस कारणले उनीहरूले यस्तो लाएर हिँड्थे क्या, यिनीहरूले धेरै ठुल्ठुलो यति फराकिलो फराकिलो लाएर हिँड्थे, कति राम्रो भन्ने लाग्थ्यो। त्यो निकै राम्रो रहेछ। अब यसलाई अझै अझै राम्रो राम्रो निकालेर यसलाई चाहिँ ब्रान्ड बनाउन सक्यो भने धेरै राम्रो हुन्छ। अब यसको कच्चा पदार्थ पनि हामी कहीँ पाउने कच्चा पदार्थ भयो। अझै त मैले अझ थाक्कलको राम्रो देखाएको छु, उहाँहरूले ल्याइदिनु भएको थियो, मलाई एउटा नगरपालिका राखी छोडेको छु मैले। थाकल भन्ने चिन्नुहुन्छ तपाईँहरूले धेरैले, थाकलको पनि बन्छ यो त्यो थाकलको पनि बनाउनु भएको छ उहाँहरूले। उहाँहरूले थाकल भाटोमा वनभरि थाकल हुन्छ नि कहीँ त होइन, त्यो थाकलको चाहिँ यो अझै अझै राम्रो देखिन्छ। थाकलको यो खोस्टाको मात्रै हुन्छ भन्ने कुरो भएन, तपाईँसँग सिप भएपछि त धागो बनाउने चिज भए त जे पनि बन्ने भयो नि त होइन। तपाईँले चाहिँ खोसेल्टाको मात्रै बनाउनु भयो होइन। त्यो नदी किनारमा पाउने एक प्रकारको चाहिँ बिरुवाहरू हुन्छ क्या, के भन्छ त्यसलाई, हो बुँद, हो त्यसको पनि हुन्छ होला, त्यो बुँदको पनि हुन्छ, थाकलको पनि हुन्छ होइन। अरू चिजको चाहिँ जसको धागो आउँछ जेको बनाए पनि हुने भयो नि त्यो त, खोसेल्टै मात्रै चाहिन्छ भन्ने भएन। तपाईँ यहाँ चाहिँ तपाईँले प्र्याक्टिस चाहिँ खोसेल्टामा गर्नुभयो होइन, जेमा गरे पनि हुन्छ। यसलाई उत्पादन गरेर बजार मार्केट, अब मार्केट पुगेन भने उहाँहरूलाई भन्न पर्यो। युवराज गैरे भन्छ, उहाँसँग हाम्रो पहिला सम्पर्क भएको, युवराज गैरेसँग हाम्रो पहिला सम्पर्क भएको, उहाँहरूको चाहिँ नेतृत्व हो कि हो युवराज गैरे चाहिँ उहाँहरूको यो कम्पनीको। अब यसलाई यति जान्नुभयो, यसलाई अरू तपाईँसँग सिप विकास भयो भने त अरू जे जे बनाउनु पनि सक्नुहुन्छ नि त, नयाँ नयाँ चिज बनाउ। अहिले अब यहाँ चाहिँ अब झोला र ब्याग र क्यापको टोपीको कुरा थियो, अब थप यो पनि सिक्नु भएछ होइन, यो पनि महत्त्वपूर्ण कुरा भयो। यो सबै महत्त्वपूर्ण कुराले चाहिँ तपाईँलाई धेरै विकास गर्ने कुरा भयो। अब धेरै लगानी पनि गर्न परेन जस्तो लाग्छ मलाई। तपाईँले अहिले मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँसँग समय र कच्चा पदार्थ जम्मा गर्नुभयो भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। नगरपालिकाले लगानी गरिदिनु पर्छ जस्तो लाग्दैन होइन, तपाईँलाई त त्यति हो। नगरपालिकाले चाहिँ अझै सिपको आवश्यकता पऱ्यो भने एडभान्स भनेर दिन सक्ने कुरा भयो। यही कुरा राखेँ, तपाईँले जे सिक्नुभयो त्यसलाई व्यवहारमा उतार्नुहोस्। मार्केट खोज्ने कुरा अब हामी सबै भएर खोजौँला, त्यो कुरा राख्दै अरू तपाईँहरूलाई सफलताको शुभकामना सहित बिदा हुन्छु।
आजको समापन समारोहमा समापन मन्तव्य, धन्यवाद मन्तव्य सहित चाहिँ यो 30 दिनको मकैको खोसेल्टा बनावटबाट विभिन्न हस्तकलाका सामग्रीहरू बनाउने तालिमको समापन गरिदिनु हुन गोरखा नगरपालिका उपप्रमुख एवं उपप्रमुख सम्बन्धित विकास कार्यक्रम निर्देशक विकास संयोजक
खोसेल्टाबाट हस्तकला विभिन्न सामग्री निर्माण सम्बन्धी 30 दिने सिपमूलक तालिमको समापन सत्रका प्रमुख अतिथि गोरखा नगरपालिकाको आदरणीय नगर प्रमुखज्यू, 5 नम्बर वडाको वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, यसै 7 नम्बर वडाको वडा सदस्यज्यू र हाम्रो पत्रकार मित्र र सबै सहभागी दिदीबहिनीहरू, आमाहरू पनि हुनुहुन्छ है। सबैमा मेरो व्यक्तिगत तर्फबाट र गोरखा नगरपालिकाकै तर्फबाट यहाँहरूले एकदमै सफलतापूर्वक एक महिनाको यो तालिम सम्पन्न गर्न सफल हुनुभयो। त्यसमा मेरो हृदयदेखि नै म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको व्यवसाय सिपको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटै मात्रै कुरा के हो भनेदेखि चाहिँ घरमा रहने गृहिणी आमाहरूलाई विशेष गरी मध्यनजर गरेर चाहिँ यहाँहरूलाई केही न केही सिप दिएर जो मेटेरियल्सहरू चाहिँ बाहिर खोज्न नपर्ने गर्न, बाहिर चाहिँ किन्नलाई पैसा नलाग्ने गरी चाहिँ घरमै भएको चाहिँ मेटेरियल्सहरूबाट चाहिँ सिप सिकाउन पाए चाहिँ बिना लगानी चाहिँ लगानी नगरिकन चाहिँ घरमै भएको चाहिँ कुराले चाहिँ मेटेरियल्सहरूले चाहिँ सिप सिकेर चाहिँ यहाँलाई आत्मनिर्भर गराउन सकिन्छ कि भन्ने उद्देश्यको साथ सिप सिकौँ र आत्मनिर्भर बनौँ भन्ने नारा पनि राखेका थियौँ हामीले।
1.5 नम्बरमा आउँछ, 7 नम्बरमा छ। हजुर, नआएको जान्छ अहिले लाउँदैन।
त्यो राखेर चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो सिप सिकाएका छौँ। यो सिप त्यसै सिकाएको होइन है। अघि नै हाम्रो 7 नम्बर वडाको चाहिँ विवाह बहिनीले भन्दै हुनुहुन्थ्यो है, पहिला यहाँलाई उद्यमशील बनाउनका लागि नै यहाँहरूलाई चाहिँ 2-4 वर्ष आय आर्जन गर्नको निम्ति नै यहाँलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनकै निम्ति यो सिप सिकाएको हो क्या। पहिला त सिप चाहियो नि त, सिप नभएसम्म त यहाँले त केही पनि गर्न सक्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि यहाँलाई मैले हिजो पनि आएर चाहिँ अनुगमनको बेला पनि यहाँलाई मैले भनेर गएको थिएँ है, यो सिपमा मात्रै सीमित नहोस्, तपाईँले भोलि व्यवहारमा प्रयोग गर्नुहोस्। बजारको भोलि समस्या छैन, जसरी जुन संस्थाले तपाईँहरूलाई सिप सिकाउँदै हुनुहुन्छ के अरे प्राविधिक रूपमा, त्यो संस्था आफैले जतिसुकै उत्पादन गर्नुहोस्, थोरैले भएन कि उहाँहरूलाई कम्ती पनि एक गाडी चाहियो क्या। गोर्खाबाट तपाईँले एक गाडी यो सामान चाहिँ उत्पादन गरिदिनु भयो भने उहाँहरू आफैले बजारको ग्यारेन्टी हामी लिन्छौँ भनेर भन्नुभएको छ क्या है। त्यस कारणले मैले सबै दिदीबहिनीलाई के अनुरोध गरेँ भनेदेखि चाहिँ तपाईँले यो सिकेको कुरा चाहिँ व्यवहारमा उतार्नुहोस् है, व्यवहारमा उतार्नुहोस्। आज हेर्नुहोस् त, तपाईँहरूलाई सिकाउनको लागि प्रशिक्षक कहाँबाट आउनुभएको छ भन्दा रामेछापबाट आउनु भएको छ क्या। तपाईँहरू यही भित्रबाट चाहिँ तपाईँहरूको सिपमा चाहिँ निखारता आइदियो भने तपाईँले घरमा गएर प्र्याक्टिस गर्दा त म्याम अब मैले चाहिँ अरूलाई पनि सिकाउन सक्छु है भनेर तपाईँहरू त्यो खालको चाहिँ हिम्मत र आँट बटुलेर आउनुभयो भने अब यहाँ सिकाउनको लागि हामीले बाहिरको मान्छेले ल्याउँदैनौँ नि त, यहाँकै मान्छे जनशक्ति हामी प्रयोग गर्छौँ नि त होइन। 2-4 रुपियाँ भए पनि यहाँकै दिदीबहिनीलाई हुन्छ, यहीँको दिदीबहिनीको आय आर्जन हुन्छ। त्यसैले मौकाहरू धेरै छ क्या। त्यो मौका चाहिँ कसरी सदुपयोग गर्ने है, कसरी चाहिँ आफू चाहिँ व्यवसायी बन्ने भन्ने कुरा चाहिँ तपाईँहरू आफ्नो व्यक्तिगत कुरामा चाहिँ भर पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै मैले भन्छु कि तपाईँलाई व्यक्तिगत रूपमा हामीले सहयोग गर्न सकिन्न है। तपाईँलाई चाहिँ सामूहिक रूपमा एउटा चाहिँ दिदीबहिनीहरूले एउटा संस्था खोलेर ल है हामी चाहिँ मकैको खोसल्टाबाट के अरे जङ्गलमा पाउने चाहिँ बाँसको चोयाहरूबाट अनि त्यहाँदेखि के अरे चाहिँ त्यो थाकलको पत्ताबाट चाहिँ हामी यस्ता खालको हस्तकलाहरू बनाउने एउटा चाहिँ उद्योग भनेर एउटा चाहिँ तपाईँले दर्ता गरेर जानुभयो भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने हेर्नुहोस् है, त्यहाँको चाहिँ त्यो के अरे चाहिँ संस्था व्यवस्थापनको लागि आवश्यक पर्ने हो कि यहाँलाई चाहिँ बिउ पुँजी लगानीको आवश्यक पर्ने हो कि आवश्यक के विभिन्न व्यवस्थापनका सामानहरू आवश्यक पर्ने हो कि के गर्न सकिन्छ क्या। पहिला चाहिँ तपाईँहरू जागरुक हुनु पऱ्यो क्या, पहिला तपाईँहरू सुरुवात गर्नु पऱ्यो क्या। पहिल्यै नगरपालिकाले लगानी गर्थ्यो भने त तपाईँलाई त्यो लगानीमा माया हुन्थ्यो क्या। पहिला त आफ्नो आफ्नो पसिना र आफ्नो मेहनत आफ्नो लगानी जानु पऱ्यो नि, अनि पो तपाईँलाई माया हुन्छ त है। त्यसैले मैले यहाँलाई अनुरोध गर्न चाहन्छु कि अर्को वर्ष चाहिँ तपाईँहरू जतिजनाले सिप सिक्नु भएको छ, सिप सिकेर व्यवसायमा लाग्ने महिलाहरूको म डाटा सङ्कलन गर्दैछु होइन। अब तपाईँहरू सिकेर चाहिँ व्यवसायमा नलाग्ने भयो तपाईँलाई एडभान्स तालिम दिन जरुरी छैन क्या। बरु जसले चाहिँ सिकेर व्यवसायमा लाग्नु भएको छ उहाँहरूको एउटा समूह बनाएर उहाँलाई बरु उहाँहरूको आवश्यकता अनुसारको एडभान्स सिप दियो भने तिनीहरू कमसेकम दक्षता हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मौका छ, अवसर छ है, हामीलाई सिप सिकायो अब हामी के गर्ने भनेर आत्तिनु परेन है। यहाँले नबुझेको कुरा नजानेको कुरा वडासँग गएर सोध्न सक्नुहुन्छ, पालिका आएर सोध्न सक्नुहुन्छ। कसरी हुन्छ तपाईँहरू एउटा सक्षम र सबल बन्ने कुरामा आर्थिक रूपमा 2-4 रुपियाँ चाहिँ आम्दानी गर्ने कुरामा अगाडि बढ्नुहोस्। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूसँग चाहिँ जब हामी 2-4 पैसा महिलाहरूले कमाउन थाल्छौँ हाम्रो इज्जत घरबाट सुरु हुन्छ, छोराछोरीबाट सुरु हुन्छ, श्रीमानबाट सुरु हुन्छ, सासुआमाबाट सुरु हुन्छ, छिमेकीबाट सुरु हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी अरूको घरमा जिउने महिलाहरूभन्दा पनि गरिखाने आमाहरू आफ्नो पसिना र आफ्नो मेहनत के अरे चाहिँ बगाएर चाहिँ गरिखाने आमाहरू बन्न जरुरी छ। त्यसको लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै म विशेष धन्यवाद दिन चाहन्छु यो एक महिनासम्मको लागि वडा कार्यालय सिङ्गो 7 नम्बर वडा अध्यक्ष लगायत उहाँको सिङ्गो टिमले चाहिँ यो हलको व्यवस्थापनदेखि लिएर सबै कुराहरू गरिदिनु भयो। उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र अरू हाम्रो 5 नम्बर वडा अध्यक्षज्यू अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ यहाँनिर सहभागीहरू पठाइदिनु भयो। म उहाँलाई पनि धन्यवाद दिन्छु कि महिलाको विकासमा हामी यसरी नै लाग्ने हो, एकले अर्कोलाई सहयोग गर्दै कसरी हुन्छ पछाडि परेको वर्गलाई हामीले उठाउने काम गर्नुपर्छ। यो त्यो नभनिकन एउटा महिलाको विकास हुनु भनेको हामी सबैको विकास हुनु हो है। सकारात्मक सोच लिएर हामी गयौँ भनेदेखि चाहिँ जब तपाईँहरू तल्लो लेभलको महिलाहरूको मुहारमा खुसी र के अरे दिन हामी नगरपालिका सक्छौँ, तब मात्रै गोर्खा नगरपालिका एउटा समृद्धि नगरपालिका भनेर हामी भन्न सक्छौँ है। त्यस कारणले त्यो कुरा नगरपालिका अगाडि लागेको छ।
म यो प्रति एकदम आभार पनि प्रकट गर्न चाहन्छु र विशेष गरी यो ओम राजश्री मल्टी एग्रो प्रालीलाई म एकदम धन्यवाद दिन्छु। उहाँले प्राविधिक सहयोग गर्नुभयो, एक महिनासम्म आएर बसाइ जस्तो भए पनि होइन, सिकाउने कुरामा चाहिँ उहाँले राम्रो सिकाउनु भएको छ भन्ने कुरा मैले तपाईँहरूबाट पनि सुनेको छु। उहाँलाई पनि एकदमै धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहाँहरू सबैलाई व्यवसाय सफलताको शुभकामना दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, मलाई पनि यस तालिममा सहभागिता गराउनु हुने अवसर जुटाइदिनु भएकोमा। हाम्रो यस मिति 2065 साल 20 गतेदेखि असार 18 गतेसम्म एक महिना तालिममा सहभागी भएर मैले पनि हजुरहरूसामु अगाडि यसरी उभिने अवसर दिनुभएकोमा हजुरहरूलाई एकदमै धन्यवाद गर्न चाहन्छु। हामीलाई यस खोस्टाको तालिमबाट चाहिँ धेरै कुराहरू सिक्न पाइँदो रहेछ, देख्न पाइँदो रहेछ भन्ने अवसर चाहिँ हामीले पनि यहाँ अगाडि उपस्थित हुन पाउँदाखेरि देख्न, आफूले जान्न, बुन्न, सिक्न पायौँ। हामीहरूलाई उहाँहरूको खाँचीदेखि आएर चाहिँ म्यामले हामी जस्तै महिलाहरूलाई अगाडि सार्नुपर्छ, हामीले जस्तै हरेक कुरामा चाहिँ सिप सिक्नुपर्छ भनेर उहाँदेखि आएर चाहिँ हामीलाई एक महिनासम्म कति पनि घरको बिर्जो नमानिकन तालिम सिक्ने अवसर दिनुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसका साथसाथै हामी यहाँ सहभागी भएका सबै दिदीबहिनीहरूले एउटा सानो सम्झनाको रूपमा एउटा मायाको चिनो म्यामहरूलाई चाहिँ दिउँ भनेर ल्याएका थियौँ। यसको लागि चाहिँ अब हामी यो दिने तयारीमा छौँ।
नमस्कार, मेरो नाम चाहिँ सन्सिला मगराती। म गोनापा वडा नम्बर 7बाट सहभागी भएको हो। मलाई चाहिँ यो कार्यक्रम चाहिँ एकदम राम्रो लाग्यो। जानेको सिप सिकेर टोपी, ब्यागहरू, अन्य ढकियाहरू, गिलास कलशहरू हामीले खोसेल्टाबाट तयार गर्न सक्छौँ। हामीले यस्तै कार्यक्रमहरू अझै पनि हाम्रो सबै महिला दिदीबहिनीहरूलाई अगाडि उजागर गर्नको लागि यस्तै यस्तै तालिमहरू आफ्नो नगरपालिकाबाट पनि फेरि पनि थपको लागि खोसेल्टाको तालिम मात्रै नभइकन अरू कुनै सिपमूलक तालिमहरू पनि हामीले पाइन्छ भन्ने आशा राखेका छौँ।
सबै दिदीबहिनीहरूले सुन्नुहोस् है, म बुढी मान्छेले त यस्तो तालिम सिकेँ आएर भनी, खोसेल्टाको तालिम आएर सिकेँ। मैले पनि केही जानेको थिइनँ। उहाँ म्याडमहरूले आएर 7 दिन लाएर पनि मेरो हातमा अठै अठै पनि यसरी सिक्नुपर्छ आमा भनेर सिकाउनु भयो उहाँ म्याडमहरूले। यो दिदीबहिनीहरू त मभन्दा कच्चा छन् होइन र, मभन्दा कच्चा छन् दिदीबहिनीहरू। सबैजनाले राम्रोसित सिक्नुहोस्। यो सिकेर यो सिप सीमित घरमा नराख्नुहोस्, बाहिर देखाउनुहोस्। दिदी हो, म आफूले म गर्छु भनेर म आफू कसिएर गरेको हो है।
हजुरले बुनेको टोपी लाउँदै हुनुहुन्छ?
हजुर, म आफूले बुनेर आफैले टोपी लगाएको छु। सबै दिदीबहिनीहरूले सुन्नुहोस्, यो घरमा नराख्नुहोस्, आफ्नो उसमै नराख्नुहोस्, यो सबै बाहिर विकास खुलाउनुहोस् के र देखाउनुहोस्। तपाईँहरूले सिकेको काम आफ्नो दिदीबहिनीहरूलाई पनि सिकाउनुहोस्।
योभन्दा राम्रो बनाउँछु भनेर कहाँ हो सुरीमा लगाइदिएर।
नमस्कार, हामी मकै खोसेलाबाट के अरे ब्यागहरू टोपीहरू बुन्न सिकायो। अब के अरे 2 दिनसम्म त के अरे त्यो पोहोर हाल्न पनि जानेन, 2 दिनसम्म त एकदम गाह्रो भएको थियो। के अरे 2 दिनपछि अलि भएर ब्याग बनायो, टोपी बनायो। सिकाउनलाई अलि अलि पत्याएन, एक महिनाको अलि के अरे उता पनि लाउन सकेन। हस् त, धन्यवाद।
खोस्टाबाट पनि अनेक सामग्रीहरू बुन्न सिकाएर हजुर आफू आत्मनिर्भर आफै बन्नुहोस्, आफ्नो सिपलाई आफैले अगाडि बढाउनुहोस् भनेर एकदम हौसलाका साथ सिक्न दिनुभएकोमा, सिकाउनु भएकोमा हजुरलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यस तालिमलाई चाहिँ यो प्रमाणपत्र घरमा लगेर थन्क्याउन मात्रै होइन कि हामीले जसरी सिकेका छौँ त्यसरी नै बाहिर देखाउन पनि सक्ने उहाँहरूले बनाइदिनु भएको छ। अब देखाउन सक्ने नसक्नेमा आफूमा क्षमता भएर आफूमा टाइम भयो भने देखाउन पाइन्छ। र यो हाम्रो गोर्खाको एउटा अर्ग्यानिक चिनो के छ त भनेर हाम्रो बाहिरी पर्यटकहरू आउँदा पनि हामीहरूलाई सोध्नु गर्नुभएको छ। तर यो अर्ग्यानिक चिजलाई चाहिँ एकदम त निरन्तरता दिएर यो सिपलाई बाहिर देखाउन पनि एकदमै राम्रो सरलतापूर्वक उहाँहरूले सिकाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम अनिता देवी हो। म रौतहट जिल्ला घर मेरो रौतहट जिल्ला। अनि म चाहिँ ठेकदार, यहीँ म यहाँ आएर बसेको छु, केटाकेटी यहीँ पढाएर बसेको छु। अनि यो तालिममा मलाई सम्झिनु, म आएर यति सिप सिकेँ।
त्यसको लागि धन्यवाद। मैले अन्तबाट आएर नि त्यहाँ रौतहट जिल्लाबाट आएर गोर्खामा यस्तो सिप सिक्यो। यसो आफैले एक महिनाको तालिममा 4-5 थोक सिक्यो। गिलास बनाउन, के अरे टोपी बनाउन, ब्याग बनाउन, गिलास बनाउन, कलश बनाउन, ढक्की बनाउन सिक्यो, राम्रो लाग्यो। अब यस्तै गरी अरू अरू केही भयो भने हामीलाई नि के अरे यता पाऊँ, यही हो।
नमस्कार, सविता देवी, म रौतहटबाट आएर यहाँ केटकेटी पढाउन बसेर यो सिप सिकेँ, टोपी बनाउन, ब्याग बनाउन, त्यसको लागि धन्यवाद। गोर्खा नगरपालिकालाई धन्यवाद। फेरि हामीलाई यस्तै कार्यक्रममा बोलाउनु होला, त्यसको लागि धन्यवाद।
नमस्कार, मेरो नाम लीला विक, अर्घाखाँचीदेखि, अर्घाखाँची जिल्ला, भूमिका स्थान 3। म प्रशिक्षक ओमराजश्री मल्टी एग्रो प्रणाली काठमाडौँबाट मार्फत म तालिम लिन आएको छु। हाम्रो अल नेपालभरि नै तालिम चलिरहन्छ। पुरै ठाउँ हाम्रो पहिलो तालिम नेपालभरिमै खोसल्टाको अनि खाकरको तालिम लिएको भनेको हामीले आफै ल्याएको, बाहिरको होइन। हामीले तालिम दिँदै हिँड्छौँ। प्रत्येक ठाउँमा अल नेपालमै हाम्रो तालिम चलिरहेको छ। अहिले पनि अझै पनि निरन्तर चलिरहन्छ, हर साल चलिरहन्छ। हाम्रो सालमा कमसेकम धेरै नै चलिरहन्छ। एक एक महिनामै कमसेकम 20-25 वटा पनि उद्घाटन भइरहेको हुन्छ, समापन पनि भइरहेको हुन्छ। यहाँका दिदीबहिनीहरूले 30 दिनसम्म तालिम सिक्नुभयो, एकदम राम्रोसँग उत्साहले सिक्नुभयो, राम्रो सिक्नुभयो। निरन्तर दिनु भनिरहनु उहाँहरूलाई गर्नुहुन्छ भन्ने हुन्छ।
नमस्कार, मेरो नाम करिश्मा विक, मेरो घर अर्घाखाँची जिल्ला छत्रदेव 8, पोखरीडाँडामा पर्छ। राजश्री मल्टी एग्रो प्रणालीबाट प्रशिक्षकको रूपमा आएको। अनि यहाँहरूलाई तालिम सिकाउँदा राम्रोसँग सिक्नुभयो। अनि यस्तै गरी लगातार गर्नुहोला भन्ने आशा राखेका छौँ।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। बम्बई टेलर्स, शक्तिचोक, गोरखा। Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.